Good morning everyone. अहिले चाहिँ लगभग 5 बजेको छ बिहानको अनि म मर्निङ वाक जाँदैछु। अनि म चाहिँ कहाँ जान्छु त मर्निङ वाक भनेर देखाउँछु। म चाहिँ डेली चाहिँ जान्न, कहिलेकाहीँ जान्छु। अब आज चाहिँ म देखाउँछु हजुरहरूलाई। म चाहिँ घरबाट निस्किन लागेँ, यहाँ पोचा छ, तल पोचा लाउँछु अनि जान्छु है। गाइज, म निस्केँ घरबाट, यस्तो अँध्यारो छ है। एक हप्ता अगाडिसम्म उज्यालो हुन्थ्यो, अहिले चाहिँ अँध्यारो हुन लागिसक्यो कि 5 बजे। हेर्नु न पुरै। अनि यस्तोमा पनि जान्छौँ। म दिदी आउनु भयो, दिदी र म दुईजना भएर जान्छौँ। सिर्जना दिदी पनि जानुहुन्थ्यो के अरे सँगै, अनि आज चाहिँ सिर्जना दिदी नजानु भयो। अनि म चाहिँ डेली चाहिँ जान्न, कहिलेकाहीँ अक्कल झुक्कल आफूलाई अलिक फिल भएको बेलामा, अप्ठ्यारो फिल भएको बेलामा जान्छु। हामी चाहिँ यता तल आएको लम्सारीतिर। तलतिर शीतल छ क्या एकदम आनन्द। यता बाटो नि पिच भयो अनि आउन पनि सजिलो छ के। गाइज, हामी चाहिँ यहाँ पुलको पारी उहाँसम्म जान्छौँ। जानु त आज चाहिँ नजाने सोचिराखेको, दिदी र म आएको, दिदीलाई नि अलिक गाह्रो भयो अरे, अनि त्यही भएर नजाने, मैले चाहिँ देखाउन आएको क्या यहाँ खोला कत्रो भयो भनेर। अनि यहाँ चाहिँ पुल, नयाँ पुल नि बनेछ, अनि पुलसँगै यहाँ चाहिँ पिच हुन लाख, अनि त्यही देखाउनु मन लाग्यो के। देख्नुभयो, पहिला चाहिँ मान्छे यो पुलबाट जान्थ्यो अरे, अनि अहिले चाहिँ यो बनेको छ। अनि हामी आउँदाखेरि यो खोला कति सानो थियो के, अहिले चाहिँ बढेर यति ठुलो भयो कि फिजारिया। अनि के अरे यो धमिलो थियो क्या अस्तिसम्म, अनि अहिले चाहिँ एकदम राम्रो हो। मान्छे कति धेरै आउनुहुन्छ के। अनि यता आउन अलिक सेफ पनि छ कि सबैजना भएको भएर, अनि त्यही भएर म सधैँ यता आउँछु। हेर्नु पारी यसरी हामी यहाँबाट यसरी जान्छौँ अनि घुमेर आउँछौँ। कस्तो आनन्द आउँछ के मर्निङ वाक आउनु चाहिँ। योगा गर्ने भनिन्छ अनि सधैँ गरिन्न के, योगा गर्ने भने अनि 2 दिन गरेपछि गरिन्न नि त। अनि यतातिर मर्निङ वाक आएपछि यस्तो आनन्द आउँछ नि। अहिले त झन् हामी आउँदा आउँदै यहाँ बाटो पनि पिच हुन लागिसक्यो के, मान्छे उहाँ खोला खोलासम्म पुगेर एक्सर्साइज गर्नुहुन्छ कि। हेर्न कति आनन्द आएको छ। अनि तपाईँहरू पनि अल्छी नगरिकन मर्निङ वाक जानु होला भन्न चाहन्छु, किनभने आफ्नो हेल्थको लागि एकदम राम्रो छ। मलाई चाहिँ एकदमै राम्रो अनि पोजिटिभ भाइब्स आउने अनि आनन्द बिहानमा सुत्नभन्दा मेरो चाहिँ के छ भने बिहान छिटो 4 बजी निन्द्रा खोल्छ कि, अनि त्यही भएर नि मलाई मर्निङ वाक आउन मन लाग्छ कि, अनि मोबाइल हेरेर बसिन्छ नि त, त्यही भएर हो गाइज। आज चाहिँ हामी पारी गएनौँ, अब यहीँबाट फर्किन्छौँ। यो खोलाको आवाजले त झन् यति आनन्द आउँछ नि, कलकल कलकल बगिराखेको हुन्छ नि, मलाई चाहिँ आफ्नो गाउँको याद आउँछ अनि आनन्द आइरहेको छ। अनि यहाँ चाहिँ पिच हुने काम भइरहेको छ कि, अनि त्यही भएर नि हामी नगएको के। अब त्यो गन्ध आउँछ नि त, अनि असर पनि गर्छ। यहीँसम्म आएको कि गन्ध चाहिँ त्यो काम भइरहेछ, अनि त्यही भएर नगएको। अनि दिदी चाहिँ त्यही बस्नु है, म चाहिँ दिदी यस्तो भिडियो बनाएर आउँछु है भनेर आएको हो। मर्निङ वाक आउँदाखेरि चाहिँ एकदम फ्रेस हुन्छ, अनुहार पनि एकदम फ्रेस भयो क्या, हेर्नु न। अब चाहिँ हामी घर फर्किन्छौँ। पोखराको नजिकै यस्तो राम्रो ठाउँ छ भन्ने थाहा थिएन कि, मर्निङ वाक आउनु लागेपछि नै थाहा भएको मलाई। अनि यता हाम्रो दिदीको नि घर छ, आनन्द आउँछ। अनि खेत रोपेको यताउता मान्छे कति धेरै हुनुहुन्छ क्या हेर्नु, यता नाचेर हेर्नु आफ्नै पारामा, सबैको आफ्नो धुन छ,
सबै आफ्नो आफ्नो पारामा,
सबैको आफ्नै रमाइलो छ। यो दिदीले नि यता एक्सर्साइज गरिराख्नु है। यो चाहिँ हाम्रो दिदीको घर हो, यो चाहिँ खेत रोप्नु भएको। ल अब चाहिँ हामी फर्किन्छौँ। चिच्याउने कराउने रमाइलो गर्ने गीत गाउने नाच्ने सबै हुन्छ क्या यतातिर। रमाइलो बिहानको, कोही आउँदै कोही जाँदै कति मजा आउँछ के। हामी चाहिँ माथि उक्लिसक्यौँ। यी पछाडि कति धेरै भिड छ हेर्नु, मान्छे यति धेरै हुनुहुन्छ नि। हाम्रो दिदी टुई टुई हिँड्नु भएको। अनि यतातिर चाहिँ धान रोपेर एकदमै राम्रो भएको के। अब पछि पछि यो घरहरू पनि भरिन्छ अनि यत्तिको हरियो देख्न पनि पाइँदैन।
गाइज, म चाहिँ घर आइसकेँ। घर आएपछि चाहिँ काम यति स्पिड हुन्छ कि मैले भिडियो बनाउन नि बिर्सेछु। अनि खाना बनाएँ ठ्याक्क, त्यसपछि यहाँ चाहिँ करेला र आलुको अचार बनाएँ। अनि यहाँ चाहिँ बोडी अनि गाभा अनि आलुको तरकारी पकाएको छु। अनि बाबुलाई चाहिँ एग बनाएर दिएँ मैले। त्यही हो गाइज, बाबुले चाहिँ पढ्न लागेछिन्। अनि म खान्छु एप्पल, आफूले केही खाने फुर्सद नै हुन्न कि, बिहान मात्रै एप्पल खान लगाएको बल्ल। अनि बाबुले पढ्न लागेछिन्। त्यही हो guys, morning routine. Morning walk गरेर आएर पूजा गरेर हेर्नु न, घाँटी पनि केही लागेको छैन के। के अरे मर्निङ वाक पहिला पोचा लाउँछु, पहिला कसरी लाउँछु, पोचा लाउँछु, अनि मर्निङ वाक जान्छु, गएर आउँछु, अनि नुहाइधुवाइ गर्छु, अनि पहिला दाल भात तरकारी बसालेर अनि बल्ल पूजा गर्न जान्छु। अनि पूजा गरेर आएपछि बाबुलाई उठाउँछु। अनि बाबुलाई पहिला एग दिन्छु खान, प्रायः एगै खान्छन् कि बाबुले, किन भन्दा हेल्दी हुन्छ नि त अन्डा खानु बिहानमा। अनि खान्छन्। अनि बाबुले पढेर बस्छिन्, अनि म काम गर्छु। अनि त्यसपछि बाबुले र मैले गएर एप्पल खान्छौँ। अब फेरि एकछिनपछि चाहिँ बाबुको स्कुल जाने बेला हुन्छ, अनि बाबुलाई खाना खुवाइदिन्छु, अनि बाबु जान्छन् स्कुल। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आजको मर्निङ रुटिन यही नै थियो। अब चाहिँ भिडियोलाई इन्डिङ गर्छु।
अनि मेरो कपडा छ यहाँ, मेरो स्कुलको कपडा।
बाबुले बाबुले चाहिँ आफ्नो ड्रेस आफै निकाल्छिन् के बिहान। मैले चाहिँ आजकल बाबुलाई आफै गर है सबै भन्छु। अनि आफूलाई बानी पऱ्यो, बिहान उठेर पानी खान्छन् पहिला। अनि एग पनि आफै बनाउनु लगाएको कि मैले आज फुटालिदिएँ, नुनहरू हालिदिएँ नि आफै फिटेर, अनि ल यसरी पकाउने भनेर सिकाएको कि हल्का बच्चाहरूलाई पनि काम गर्नुपर्छ भन्ने नलेज होस्, उसलाई पनि पछि भविष्यमा गएर केही कुरामा गाह्रो नहोस् भनेर मैले सानैदेखि इन्डिपेन्डेन्ट गराएको छु कि बाबुलाई चाहिँ। बाबुले चाहिँ प्रायः सबै काम आफै गर्छिन्, मेरो एकदमै हेल्प गर्छ कि। बच्चा 6 वर्षको छ, मान्छेले भन्न त अनेक थरी भन्छन् यत्रो बच्चालाई काम गराएको यताउता, तर मैले उसको लागि नै उसको बानी ह्याबिट सुध्रियोस् भनेर पनि गरेको। त्यही हो गाइज, अब चाहिँ भिडियोलाई इन्डिङ गर्छु। यति दिनसम्म भिडियो हेरिदिएर म साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much, bye, love you.
Like, comment, share and subscribe. Bye, tata, good bye.